आदरणीय दर्शकवृन्द नमस्ते, राधे राधे। आज हामी हजुरहरूलाई यो भागवत धर्म जागरण युट्युब च्यानलको कर्मकाण्ड कक्षा अन्तर्गत गोदान कर्म कसरी गरिन्छ यो प्रयोगात्मक रूपमा सिकाउन गइरहेका छौँ र यो कार्यमा साथ दिनका लागि जस्तो कर्ता बनेर चाहिँ हाम्रो आदरणीय गुरुदेव माधव सत्याल र गुरुमाता सावित्री सत्याल गुरुदेवहरूलाई मैले अनुरोध गरेको थिएँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुभयो। भागवत धर्म जागरण युट्युब च्यानललाई उहाँहरूले गर्नुभएको यो सहयोगका लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै उहाँहरूकै हस्तकमलबाट आज हामी गोदान गराएर हजुरहरूलाई देखाउँदैछौँ। यो विशुद्ध हजुरहरूलाई सिकाउनका लागि हो, यो कुनै पूजा पद्धतिमा हामी छैनौँ। त गोदान गर्नका लागि गाईका शरीरमा 32 कोटी देवताको निवास भएको हुनाले गोदान गरिसकेपछि मन वचन कर्मले गरेका सारा पापहरू नाश भएर हाम्रो शरीर शुद्धि हुन्छ भनेर नेपाली परम्परा अनुसार कुनै पनि कर्म गर्नुभन्दा अगाडि गोदान कर्म गर्नुपर्ने, तर गोदानका लागि गाई नै उपस्थित हुनुपर्ने, तर गाई उपलब्ध गराउन सकिँदैन भनेर गो अभावे निष्क्रय द्रव्यम, गाईको अभावमा गाई किन्ने मूल्य भन्ने कल्पना गरेर गर्ने यो परम्परा चलन बस्दै आयो। यसमा हजुरहरूलाई खण्डन मण्डन नगर्नुहोला। दुनामा सीमित रुपियाँ राखेर गाई गौदान कसरी हुन्छ भन्ने तर्क पनि गर्ने आधार रहन्छ, तर कतिपय अवस्थामा परम्परालाई हामीले अनुसरण गर्नुपर्ने हुन्छ र नेपाली पूजन पद्धतिमा हामीले दुनामा रुपैयाँ राखेर नै गाईको मूल्य कल्पना गरेर गोदान गर्ने परम्परा रहिआएको हुँदाखेरि त्यसैलाई अनुसरण गरेर यहाँ त्यो गोदान कर्म कसरी गराउने त्यो विधि सिकाउँदैछौँ। त गोदान गर्नका लागि के चाहिँ मान्यता छ भने कमसेकम हामीले दिएको रुपैयाँले 1 लिटर दुध चाहिँ आओस् अरे, होइन? गाई किन्ने मूल्य दिनुपर्ने, त्यो सकिँदैन भने 4 गोडा बराबर 1 गाईको मूल्य कल्पना गरेर त्यसको 4 भागको 1 भाग गर्नुपर्ने, त्यो पनि सम्भव हुँदैन। हामीले पूजा कर्म वर्षभरिमा धेरै गरिरहनु पर्ने हुन्छ। त्यो नसक्दाखेरि दशांश 10 भागको 1 भाग गर्नुपर्ने हुन्छ। त्यो पनि आजभोलि हाम्रो व्यवहारिक पक्षले सम्भव देखिँदैन। त हामीले विकल्प निकाल्यौँ। हिन्दू धर्ममा धेरै विकल्प छन्। हामीले दिएको रुपियाँले कमसेकम 1 लिटर दुध आयो भने त्यसले अङ्ग पुरा हुन्छ भन्ने कल्पना गरेर यहाँ हामीले रुपैयाँ दुनामा रुपैयाँ राखेर गर्ने नेपाली परम्परा अनुसार दुनामा रुपैयाँ राखेर गर्दैछौँ। अब तपाईँहरूलाई गरेर सिकाउनुहुन्छ गुरुदेवले, म पढ्छु, गुरुदेवले गर्नुहुन्छ र गरेको त्यही हेर्दै हजुरहरूले पनि सिक्नुहोला भन्ने कामना गरेका छौँ। आरम्भमा सुरुमा दुनामा गाईको कल्पना गरेर दुईटा दुना राखेको छ। अनि आशीर्वादे भिषेके च पाद प्रक्षालने तथा भोजने शयने चैव पत्नी वामाङ्ग दासुदा। आशीर्वाद लिँदा, टिको लगाउँदा होइन, अनि अभिषेक गर्दा, रुद्राभिषेक गर्दाखेरि होस् अथवा कुनै पूजा सकेर गरेको अभिषेक होस्, अनि कुनै सन्त महात्माहरू आउनुभयो उहाँहरूको गोडा धुँदा होस् अथवा आफ्नो कन्याको गोडा धुँदा होस्, भोजन गर्दा होस् र शयन गर्दाखेरि मात्रै श्रीमतीलाई देब्रेपट्टि राखिन्छ। यात्रामा अगाडि राखिन्छ, युद्धमा पछाडि राखिन्छ। बाँकी सम्पूर्ण पूजा कर्महरूमा दाहिनेपट्टि राख्नु होला श्रीमतीलाई। हाम्रो गुरुदेवले श्रीमतीलाई दायाँ राखेर बस्नुभएको छ। अब गोदानको पूजा गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला दुनाभित्रको त्यो रुपैयाँलाई गाई सम्झिएर पूजा गर्ने। ओम दुवैजनाले ओम नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यास पवित्राभ्यो नमो नमः। हरि ओम इरावती धेनुमती भूतगुंसूयवसिनी मनवेदसस्या व्यस्किप्न रोदसी विष्णवे ते दादर्थ पृथिवीमभितो मयुखैः स्वाहा। यति भनेर त्यो दुनाभित्र पूजा गर्ने। अब गुरुलाई टीका लगाइदिनु पर्ने हुन्छ। उहाँले केवल हात मात्रै यसो राख्नुहुन्छ, मलाई टीका लगाइदिन मिल्दैन गुरुदेव, टीका नलाइदिउँ, यसो देखाउनु मात्रै हाम्रा श्रोताहरूलाई सिकाउनका लागि। मानव गुरुले टीका लगाउनु भयो होला, यसलाई टीका लगाएको मान्नु होला। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्नः। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। यति भनेर गुरुलाई टीका लगाइदिने, छेउमा बसेको गुरुले लगाएको जस्तो देखाउनु भयो। गुरुलाई टीका लगाइसकेपछि एउटा कुशको टुक्रो र एउटा रुपैयाँ पनि गुरुको हातमा राखिदिनु पर्ने हुन्छ। यो प्रयोगात्मक हो है, हामी हजुरहरूलाई सिकाउनका लागि यहाँ गर्दैछौँ। ल गुरुदेवले यसरी जसरी राखिदिनु भयो यसरी गुरुको हातमा एउटा रुपैयाँ पनि राखिदिनु पर्ने हुन्छ। गुरुले त्यसलाई गोजीमा हाल्नुहुन्छ। अब त्यसपछि गाईको पुच्छरले तर्पण गरेको सम्झेर दुनाभित्रको जल पहिला 3 पल्ट भुइँमा ओम मनो मे तर्पयत, वाचं मे तर्पयत, प्राणं मे तर्पयत, चक्षुर्मे तर्पयत, श्रोत्रं मे तर्पयत, आत्मानं मे तर्पयत, प्रजान् मे तर्पयत, पशून् मे तर्पयत, गणान् मे तर्पयत, गणामेव वित्रिखन्न। अब शिरमा छ्याप्नुपर्छ। हरि ओम आपो हिष्टामयो भुव स्थान ऊर्जे ददातन मयि रणाय चक्षसे च्युव शिवतमो रस तस्य वाचयते हन उशतीरिव मातर तस्मा अरं गमावोज्यस्य क्षयाय जिन्वथ आपो जनयथा चनः। अब त्यो दुनाकै छेउमा गाईको पुच्छर सम्झेको कल्पना गरेर कुशको टुक्रा लिएर चाहिँ पानी समाउनु पर्छ। र यो सङ्कल्पको भिडियो हजुरहरूले हेर्नुभएको छ भने तिथि बार सबै मिलाएर चाहिँ आफ्नो शरीर शुद्धिका लागि भनेर यहाँ कामना गरिन्छ। हजुरहरू सुनेर यो रट्नै पर्ने हुन्छ। गोदान र सङ्कल्प चाहिँ हजुरहरूले रट्नै पर्ने हुन्छ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, विष्णु विष्णु विष्णु। अब अघि पनि हामीले भनेका छौँ, आज हामी 2083 साल साउन महिनाको 13 गते, 11 गते, साउन महिनाको 11 गते सोमबार, तदनुसार अषाढ शुक्ल पक्षको त्रयोदशी तिथिका दिन सोमबार परेको छ र मूल नक्षत्र। यो तिथिहरूलाई जोडेर यहाँ सङ्कल्प गर्दैछौँ। हजुरहरूले पनि त्यसै गरी यो तिथिहरू जोडेर अनि कुन कामका लागि गोदान गरेको, जस्तो हामी कल्पना गरौँ रुद्राभिषेक गर्दैछौँ आज, रुद्राभिषेक गर्नका लागि अधिकार पाऊँ भनेर चाहिँ यो गोदान गर्दैछौँ भन्ने कल्पना गरेर सङ्कल्प गर्छौँ। त्यसै गरी तपाईँहरू जे पूजा गर्नुपर्ने हो त्यसकै लागि अष्टचिरञ्जीवी मार्कण्डेय आदि अष्टचिरञ्जीवी पूजनका लागि हो कि सत्यनारायण पूजाका लागि हो कि अथवा धेरैवटा कर्म छन् भने त्यो सबै कर्म जोड्नुपर्ने हुन्छ। त्यही जोडेर चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। यहाँ हामी रुद्राभिषेकका लागि गर्दैछौँ है त। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, विष्णु विष्णु विष्णु। स्वस्ति श्रीमद्भगवतो महापुराण पुरुषोत्तमस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारणवाद्य ब्रह्मणोनि द्वितीय परार्धे श्री श्वेत वराहकल्पे स्वयंभुवादि मन्वन्तराणां मध्ये सप्तमे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे तत्स प्रथमचरणे भूर्लोके भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यावर्तैकदेशान्तर्गत हिमवद्दक्षिणे नेपालदेशे गंगा गण्डक्याधीने सरिद्भिः समन्विते शालिग्रामादि विराजिते गंगादेव्य उत्तरकोणे हिमञ्चलादि दक्षिणदिग्भागे श्री ब्रह्मपुत्र नद्यां पूर्वदिग्भागे सप्त श्रीः सप्तकौशिकै पूर्वदिग्भागे गण्डक्यां पश्चिमदिग्भागे बागमती विष्णुमती रुद्रमती संप्लाविता काष्ठमण्डपनगरे पशुपतिनाथ गुह्येश्वरी दक्षिणकाल्यादि देवालय संरक्षिते बुढा नीलकण्ठ नगरपालिकान्तर्गत सप्तम संख्यक कपन नामक क्षेत्रे साततले नगरे अस्मिन् निवास निजगृहे श्रीमद् विष्णु ब्रह्म प्रजापति क्षेत्रे वर्जमालादि प्रभवादि षष्ठी संवत्सराणां मध्ये रौद्र नाम संवत्सरे रविर्दक्षिणायणे मासानामुत्तमैः सौरेणः श्रावणमासे चन्द्रेण आषाढ शुक्लपक्षे शुक्ले महापर्व अद्यदिनायां त्रयोदशी परिपूर्णचतौ सोमवासरे मूलनक्षत्रे कर्कटराशितते सवितरेः कर्कटराशितते देवगुरुः धनुराशितते चन्द्रमसि अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थितेषु स्थानेषु सत्सु एवं यथोक्त ग्रहगुण विशेषेण विशिष्टायां परिपूर्णचितौ अद्यः कौण्डिन्य गोत्रोत्पन्नस्य त्रिप्रवरान्वितस्य ब्रह्ममाध्यम दिनीय शाखान्तर्गत शुक्लयजुर्वेदाध्यायिन सिंहराशिरस्य माधवशरण शर्माः सपत्नीः सावित्रा नाम्नि देव्याः सपुत्र सपौत्रादि अखिल बन्धुबन्धवर्गादि सहितोऽहं मम इह जन्मनि जन्मान्तरे वा कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाताज्ञात स्पर्श स्पर्श आसन शयन भोज्य भोज्य गम्य गम्य चोष्य चोष्य लेय लेयादि विशेष दोष परिहारपूर्वकं करिष्यमाणः रुद्राभिषेक कर्मणि पाञ्चभौतिक स्थूल देह शुद्ध्यर्थम् इमं प्रायश्चित्तिभूतं गां गो अभावे गो निष्क्रयभूतं व्यावहारिकं द्रव्यं वनस्पति दैवतं मह उपमन्यु गोत्राय दुर्गाप्रसाद शर्मणे ब्राह्मणाय सुपूजिताय गोदान दान तेन तुभ्यम् अहं सम्प्रददे तत्सन्नमम भनेर गुरुले त्यो हातमा ल्याएको कुशको टुक्रो कर्ताले लिएको चाहिँ गुरुको हातमा राख्नुपर्ने हुन्छ। यसरी यहाँ हामीले राख्यौँ। अब यो राख्न मिल्दैन, यो प्रयोगात्मक फेरि लिएको हुन्छ, हजुरहरूले बुझ्नुभयो। यसरी हातमा लिइसकेपछि अब जति हामीले गोदान गरेका छौँ त्यसको 10% दान प्रतिष्ठा भन्ने हुन्छ, छेउमा राखेका छौँ, उहाँ गुरुले उठाउनुभयो, त्यसलाई पनि पूजा गर्नुपर्ने हुन्छ। हरि ओम स्वर्ण घर्म स्वाहा, स्वर्णार्कः स्वाहा, स्वर्ण शुक्रः स्वाहा, स्वर्ण ज्योतिः स्वाहा, स्वर्ण सूर्यः स्वाहा। यसरी पूजा गरिसकेपछि अब त्यसलाई पनि फेरि मुठीमा लिएर पानी समाउनु पर्ने हुन्छ।
तत्सतद्देह पूर्व संकल्प सिद्धिरस्तु कृतै तत् गो प्रत्यम्नायभूतं व्यवहारिकं द्रव्यं वनस्पतिदैवतं गोदान दान प्रतिष्ठां पूर्वोक्त गोत्राय पूर्वोक्त शर्मणे ब्राह्मणाय सुपूजिताय गोदान प्रतिष्ठां तेन तुभ्यम अहं सम्प्रददे भनेर गुरुको हातमा राख्दा पनि हुन्छ, त्यहीँ दुनामा राख्दा पनि हुन्छ। अब यसपछि जलले एकपल्ट घुमाउनु पर्छ वरिपरि यसरी। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अब हातमा फुल लिएर नमस्कार गर्नुपर्छ। हरि ओम स्वस्ति कोदात कस्मा अदात कामोदात कामायादात कामोदाता कामः प्रतिग्रहिता कामै तत्ते, यहाँ राख्नुपर्छ। अब बिस्तारी घिसारेर उता गुरुतिर सारिदिने चलन छ। यसरी सारिसकेपछि गुरुले यहाँभित्र भएको फुल र यहाँका कुश समातेर यहाँको जलले अभिषेक यजमानलाई यसरी गरिदिनु पर्ने हुन्छ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। यति गरिसकेपछि अब कसै कसैले शिरमा लाउनका लागि फुल पनि दिनुहुन्छ। गोदानको कर्म पुरा भयो, अब हाम्रो शरीर शुद्धि भयो, कर्म गर्ने अधिकार पाइयो भन्ने हामी अर्थ बुझ्दछौँ। अब बाँकी कर्महरू अर्को भिडियोमा लिएर आउनेछौँ। यति बेर भिडियो हेरेर साथ दिनुभयो। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो गोदान कर्मबाट म पण्डित दुर्गाप्रसाद ढकाल, हाम्रो सहयोगी आदरणीय गुरु माधव सत्याल र गुरुआमा सावित्री सत्याललाई पनि बिदा दिनुहोस्।
हामी सबैजना हजुरलाई नमस्कार, धन्यवाद। राधे।